म जथाभावी बोल्दिनँ है। भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? भुटानी शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, कि थिएन? यो जथाभावी होइन, म खण्डन गर्न चाहन्छु। किनभने कसले भनेको छ?
हात उठाउँदा सालालाई छप्काइदिने हो।
9 वर्षसम्म कसले भनेको छ? यो तिराउनै पर्छ। तिरासी दुईटा काम हुन्छ, ऐतिहासिक काम हुन्छ।
हो, सही हो।
व्यापारीहरू नेताका घाँटी जोड्न जान नि छोड्छन्, यो पैसा तिराइदिएपछि चुनावमा चन्दा पनि दिँदैनन्, अनि ठिक्क पर्छ।
यस।
बुझ्ने गरी नेपाली नागरिकले बुझ्ने गरी बोले।
हेलो नमस्कार, welcome my YouTube channel. So सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? सो आज चाहिँ भने म यसो हल्का यो राजनीतिक विषयतिर जाउँ। आज चाहिँ भने होइन, यो नेताहरूलाई थर्काएको छ कसले कसलाई कसले कसलाई, एक्ज्याक्टली नामहरू चाहिँ मलाई थाहा छैन। हुन त म यो नेताहरूको विषयमा खासै धेरै चासो राख्दिनँ होइन, जुन जोगी आए पनि कान चिरेकै जस्तो लाग्छ। बट होइन, यसपालि चाहिँ कुलमान घिसिङको सपोर्टमा एकजना, उहाँको नाम के भन्दै हुनुहुन्छ, उहाँको नाम चाहिँ छ हरि ढकाल। हरि ढकालज्यूले चाहिँ हाम्रो मन्जु खनाललाई थर्काइरहनु भएको छ। एक्ज्याक्टली यो एकदम सही जस्तो लाग्छ होइन। हरि ढकालजीले मन्जु खनाललाई भनौँ न च्यालेन्ज दिइरहेछ। सो हामी भिडियोतर्फ नै लाग्छौँ, भिडियोमै बसेर बेला बेलामा गफ गरौँला, त्यस चित्त नबुझेको कुरामा चाहिँ हामी बोलाउँला। Let's see.
कारवाही होइन, यो विद्युत असुली गर्नु पर्यो के बालेको छ असुली गर्नु पर्यो। हामीले 2 महिना मात्र नतिर्दाखेरि हाम्रो बिजुली काट्छन्। म अस्ति पार्लियामेन्टबाट जाँदै गर्दा घरमा गर्मी लाएर बत्ती खोल्छु, छैन, बिर्सेछ काममा अलमल गर्दा के भयो भनेको त कट्यो अरे, यति छिटो कट्दो रहेछ, हामी त तिरिरहेको थियौँ त भन्दा हो रहेछ, काटिँदो रहेछ। फेरि त्यसलाई गएर त्यहाँ पैसा तिरेर बल्ल त्यो बत्ती आउँछ भने हाम्रो उद्योगपतिहरूले जुन विद्युत चलाउनु भएको छ, उहाँहरूले कमाउनु भएको छ, त्यसमा उहाँहरूले तिर्नै पर्छ। तर मलाई यो आश्चर्य के लागेको छ भने यत्रो हाम्रो माननीयहरू छौँ, हामी यहाँ मन्त्री भइसकेका छौँ, लेखा समितिमा त मलाई लाग्छ अनुहार हेऱ्यो भने म पहिलोचोटि मान्ने आयो होला, यहाँ पुरानो पुरानो यहाँ त राजन केसीज्यू जतिदेखिको लिएर अर्जुन दाइदेखि लिएर यहाँ धेरै नै हुनुहुन्छ, कतिजनाको नाम छुट्या छ। र यो चाहिँ पटक पटक चाहिँ हाम्रो यो चाहिँ यो छलफल छलफल भइरह भन्दा
अहिले चाहिँ फेरि राम्रै कुरा गर्छ त।
एउटा निर्णय लिउँ न, हामीले त एउटा सिफारिस नै दिने हो। अनि यहाँ मार्केटमा आउँछ। म त हिजो चाहिँ मलाई चाहिँ धेरै पत्रकार साथीहरूले फोन गर्नुभयो, म त कुरो पनि बुझिनँ, मिटिङ भन्ने पनि मलाई खबर त आएको थियो भोलिपल्ट मिटिङ छ भनेर, होइन यहाँ त कारबाही हुँदैछ अरे भन्ने आयो। तपाईँको त पार्टीहरूबाट निर्देशन छ भने मैले भने म महिला भएर मलाई पार्टीबाट निर्देशन नआएको हो कि पुरुष सांसद साथीहरूलाई आएको छ कि नभए त त्यस्तो त केही पनि छैन, के रहेछ त यो त होइन होला भने यो नचाहिँदा अफवाहले पनि हामी सबै यो मुलुकका जनता हौँ, म पनि हो, पत्रकार साथीहरू पनि हो, मजदुर पनि हो, उद्योगपति पनि हो, विद्युत प्राधिकरणमा काम गर्नेहरू पनि हुन्।
अच्छा,
यो मुलुकलाई यतिको अफवाह, गलत अफवाह न्युज चाहिँ हाम्रा मिडिया साथीहरूले पनि नगरौँ जस्तो मलाई लाग्छ। मैले त धेरै यो मिडियाबाट चाहिँ मिडियाको भाजन भन्ने कि बाट चाहिँ म चाहिँ धेरै नै पीडित नै भएको मान्छे हुँ, तर मैले कहिले बोलिनँ। किन बोलिनँ भन्दा डराएर होइन, कहिलेकाहीँ चुपचाप बसेर तमासा हेर्न पनि सक्नुपर्छ। हामी प्रजातन्त्रका लागि लडेका थियौँ, जेल नेल गएर आएका थियौँ, मिडियाका साथीहरूसँग सँगसँगै भोलि चाहिँ हामी शहीद भएर त्यहाँ फोटो टाँगिन्थ्यो होला, तर हामी शहीद हुन तयार भएर लडेको, प्रजातन्त्रबाट लडेर आएको मान्छे हौँ। अहिले भर्खरै मात्रै पार्टी खोल्दै गरेर नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ।
होइन हो हजुर, जथाभावी चाहिँ के बोलेको जस्तो लाग्छ? जथाभावी बोलेको जस्तो लाग्दैन। उहाँहरूले एकदम सही कुरा गर्नुभएको हो। उहाँहरूले चाहिँ होइन हाम्रो अब के भन्छ रवि लामिछानेज्यूले त्यसरी चाहिँ त्यो के के काण्डहरू ननिकालेको, त्यो नखुदालेको भए, एकाएक फाइल नखोलेको भए, उहाँ गृहमन्त्री भएको बेलामा कसैलाई थाहा हुँदैन थियो यो के भइरहेछ। बाँसबारी जुत्ता कारखाना, उहाँ के भन्छ इलामको केपी ओलीले बेचेको त्यत्रो उयोहरू जग्गाहरू, अनि बालुवाटारको जग्गाहरू, अनि त्यसपछि त्यत्रोजना भुटानी शरणार्थी बेचेका छन् तिमीहरूका चाहिँ नेता भनाउँदाहरूका बुढीहरूले। त्यत्रो केही पनि थाहा हुँदैन थियो। नयाँ साथीहरूले नबोलेको भए थाहा छ नि, यो कुरा सबैजनालाई थाहा छ। तिमीहरूले यसपालि त पाउँछ, अब त पायो पायो होइन, अब 84मा चाहिँ तिमीहरूले बाबाजीको हो, अब हेरौँला।
कहिलेकाहीँ चुपै लाएर बस्दा ठिक हुन्छ। त्यसकारणले गर्दा आज यो विद्युत प्राधिकरणले के भनेको छ र पैसा तिर्नु न भनेको छ। मैले मेरो बुझाइमा अहिलेसम्मको मिटिङमा बालेको बत्तीको पैसा तिर्नु पर्यो, यति नै हो। अब यसको लागि अब उद्योगपतिहरूले पनि तिर्छु नै भनेका थिए यहाँ आएर, अब रह्यो होला रकममा। मैले त यहाँनिर मिटिङमा देख्दाखेरि उद्योगपतिहरूले पनि हामी तिर्छौँ हामी तिर्छौँ है भनेको छ। त्यस कारणले गर्दा एउटा केही बिन्दुमा सभापतिज्यू जानु पर्यो। अब यही विद्युत प्राधिकरणको छलफल धेरै हुनु भएन, अरू छलफल धेरै छ। उपकमिटीको पनि भनेको जस्तो मिटिङ चाहिँ धेरै कम भइरहेछ, अरू समितिभन्दा पनि यहाँ कम मिटिङ भइरहेछ र यसलाई छिटो टुङ्गो लाउनुहुन्छ होला सभापतिज्यूले। र मेरो राजनजीको भनाइ, देवजीको भनाइ, सबैको भनाइमा मेरो समर्थन छ। धन्यवाद।
मान्य सभापतिज्यू, मान्य अर्जुन नरसिंह केसीज्यू, मैले आज अग्रज मान्यज्यूलाई नै सभापतिसँगै सम्बोधन गरेँ। म जथाभावी बोल्दिनँ है। अहिले भर्खर मान्यज्यूले नयाँ हुनुहुन्छ जथाभावी बोल्नुहुन्छ भन्नुभयो, त्यो
सही हो। नयाँले चाहिँ जथाभावी कसरी बोलेको हुन्छ? तिमीहरूले पढेकै छैन त्यो पहिलेको पुरानो मान्छेहरूले। नयाँ मान्छेहरूले त पढेर आएको छन्, बुझेर आएको छन्। ए बाबा किन यस्तो बोल्छन्? हे डाम्ना हो, देश बनाऊ, देश बिगार्ने होइन।
जथाभावी भने चाहिँ के हो?
जथाभावी भनेको के हो?
भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ?
सही हो।
हुँदैन। 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचिया कुरा जथाभावी हुँदैन।
एक्ज्याक्टली 900 जना व्यक्तिलाई त्यो को हो? सेरेको बुढीले हो, महाकुरा गर्नेको बुढीले हो। उसको चाहिँ नि के राणा भन्छ या त्यसको नाम पनि खासै थाहा छैन हुन्छ, त्यस्तो जाठीहरूको नाम पनि मलाई थाहा हुनु पर्दैन। तर भुटानी शरणार्थी बनाएर त्यत्रोजनालाई बेच्दाखेरि चाहिँ केही नहुने होइन। अनि तपाईँको यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर त्यहाँ सुझाव गर्नेलाई त्यो गर्नु हुँदैन, त्यो एकदम नराम्रो हो भनेर त्यो गर्न नदिने चिजहरूलाई चाहिँ अनि त्यो के भन्छ जुन भ्रष्टाचारीहरूको खाता खोल्दाखेरि, फाइल खोल्दाखेरि, भ्रष्टाचारीहरूको फाइल खोल्दाखेरि चाहिँ उनीहरूको मनमा किन जल्यो? रातारात सरकार किन चेन्ज गर्यो? सीमा ढाक्नेहरूले गाली दिनुपर्छ बेसरी।
बेचिया को कोले हो थाहा भएन? भुटानी शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, कि थिएन? यो जथाभावी होइन, म खण्डन गर्न चाहन्छु। जेलनेलका कुरा रहे, जेलनेल बस्ने बेलामा म नजन्मिँदै गर्दा मान्य अर्जुन नरसिंह केसीज्यू यो देशको राज्यमन्त्री भइसक्नु भएको थियो।
एक्ज्याक्टली।
62-63को आन्दोलनमा राजनीतिक चेतना थियो, त्यो आन्दोलनमा सकेको जति योगदान गर्न हामी पनि लागेका थियौँ। गोङ्गगुममा मेरै कानको छेउबाट गोली पनि गएको थियो।
अच्छा।
त्यसकारण यो जथाभावी भन्ने शब्दको म घोर निन्दा गर्न चाहन्छु। यो शब्दको सबभन्दा पहिला भर्त्सना गर्न चाहन्छु।
सही हो।
नयाँ आएकाले बुझ्दै नबुझेका होइन, बुझेर बोल्ने गरेको छ, तथ्यहरूमा टेकेर बोल्ने गरेको छ।
एक्ज्याक्टली।
एउटा आजको यस विषयमा उन्नत लोकतन्त्र भएको देशको कल्पना गरौँ, विधिको शासन भएको देशको कल्पना गरौँ, नीति नियममा पालना भएको देशको कल्पना गरौँ। अनि 9 वर्षदेखि थातिरको बिजुल म यो महसुल उठाउने विषय 9 वर्ष लाग्दो रहेछ यो देशमा, यो कल्पना गरौँ। यो विषय उठाइरहँदाखेरि हामीले कल्पना गरौँ त यो कहाँ पुगेको छ हाम्रा देशका संरचनाहरू। यो कसले गरे? म नयाँले गरे, मनिष झाले गरे, असीम शाहले गरे,
सही हो, गरेको तिमीहरूले हो,
कसले गरे? के
गरेको तिमीहरूले नै हो। जब कुलमान घिसिङ नेपालमा त्यो विद्युत प्राधिकरणको उसमा चाहिँ विद्युतमा चाहिँ उहाँले ह्यान्डलिङ गर्नुभयो, उहाँले एकदम राइट गर्नुभयो, जे गर्नुभयो उहाँलाई एकदम बिग रेस्पेक्ट छ हाम्रो कुलमान घिसिङजीलाई। हेर्नुहोस् तपाईँहरूले के गर्नुभएको थियो, तपाईँहरूले गर्नुभएको थियो 18-19 घन्टा लोड सेडिङ थियो त्यो बेलामा, मलाई थाहा छ होइन। हामीहरूको गाउँतिर भर्खर भर्खर बत्ती गएको थियो त्यतिखेर 18-19 घन्टा लोड सेडिङ थियो होइन। अनि 18-19 घन्टा लोड सेडिङ हुँदा पनि तपाईँको 80 रुपियाँ, 90 रुपियाँ, 100 रुपियाँसम्म त्यो बिल उठ्थ्यो। तर अहिले जम्मा मेरो घरमा 30 रुपियाँ उठेको छ, 30 रुपियाँ पुरा महिनाभरि बत्ती बाल्दाखेरि जम्मा 30 रुपियाँ बत्ती उठेको छ। र पनि उहाँहरू के अरे हाम्रो नेपालमा त्यो विद्युत प्राधिकरणबाट करोडौँ अरबौँ अर्ब चाहिँ नि फाइदा भइरहेछ। अनि त्यत्रो पैसा चाहिँ त्यो बाँकी उठाउनु पर्ने त्यो के भन्छ कम्पनीहरूले चाहिँ पैसा दिनु पर्दैन, तिनका बाउका उयो बाला हुन्थ्यो। त्यति बेलामा कुलमान घिसिङले भनिरहनु भएको छ, कुलमान घिसिङजीले 18 घन्टा लोड सेडिङ हुँदाखेरि उहाँहरूले 24 घन्टा बत्ती युज गर्नुभयो, त्यति बेलाको पैसा किन तिर्नु पर्दैन? सीमा ढाक्ने हो, तिमीहरूले मात्रै गरेर हुन्छ? तिमीहरू मात्रै के को उयो हो, राजा हो यो देशको? साला व्यापारी बनेर त्यसरी ठग्न मिल्छ? साला यो केपी ओलीलाई साला घोची घोची त्यो हरियो बाँसले घोची घोची त्यसको मुखमा हाल्नुपर्छ। साला घरि के भनेछ, घरि के भनेछ। हिजो अस्ति भर्खरै त्यो टुँडिखेलमा सबैले त्यो मुर्दाबाद मुर्दाबाद, केपी ओली मुर्दाबाद, शेरबहादुर देउपा मुर्दाबाद भनेको त्यो एकदम सही जस्तो लाग्छ मलाई। सही जस्तो होइन, सही नै हो, 100% नै हो। सालाहरू घरि भनेको छ हिन्दू धर्म के हो, कसले बनाएको हिन्दू धर्म अरे, तेरा बाउले तेरा आमाले बनाएको, सामा लाउने साला केपी ओली तेरा बाउले बनाएको हिन्दू धर्म, नेपालको हिन्दू धर्म हो रे साले सुअर बच्चे। त्यो साला क्रिस्चियनको उयो ल्याएर आएर त्यो साले सुअर बच्चे साला अझ हिन्दू धर्म के हो भोसरी के साला झ्याप हानेर ब्ल्याचै दिनु पऱ्यो। अनि त्यो बिजुलीको उयो जोड भन्छ अझ, तेरो बाउले तिर्छ त्यत्रो 22-23 अर्ब उयो पैसा तेरो बाउले तिर्छ? हाँ साला तेरो बाउले दिन्छ त्यत्रो 22-23 अर्ब पैसा त तेरो बाउले दिनुपर्छ त्यहाँनिर। हाँ के कुरा गरेको छ रे साले भोसरी के साला गाली गर्नु मन छ तँलाई, धेरै भेट्यो भने झ्यामके झ्याम पातल हान्नु मन छ, जुत्ता हान्छु पातल होइन साला,
हामी आ भएर भए यस्तो
जुत्ताले हान्ने लायकको पनि छैन त साले सुँगुरको बच्चा म्यास साले।
जथाभावी होइन।
होइन, एक्ज्याक्टली होइन, जताभावी होइन।
एउटा संरचना ठिकठाक छैन, राजनीतिक रूपमा भागबन्डा गर्यो, पठायो मान्छे। अस्ति कता सुनेको थिएँ के अरे उहाँ कहाँ के अरे उता जाँदाखेरि कसको अगाडि पर्दा पनि म भन्न सक्छु चाहिँ भन्ने पायो भनेदेखि अनि कसको अगाडि पनि म भ्रष्टाचार गर्दिनँ भनेर कता सुनेको थिएँ, कता हो लिएर आएर अख्तियारमा नियुक्ति गर्नुभयो भने अगाडिपल्ट सदस्यता दिनुहुन्छ। सत्य होइन?
हो
जथाभावी चाहिँ यो हो,
यो हो, सही हो,
जथाभावी यो हो, जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो, तिर्न पर्ने।
हो। पुरानोले चाहिँ जथाभावी गर्न मिल्ने, त्यत्रो वर्षसम्म तेरा बाबा उयो हेरेर बसेका, तेरा आमाका उयो हेरेर बसेका सालाहरू। हुन त मैले त्यसरी गाली दिन मिल्दैन, तर अनि अहिले नयाँ आएकोले के जथाभावी बोल्यो त? तिर्नुपर्छ समयमा बिजुलीको पैसा तिर्नुपर्छ, त्यो भुटानी शरणार्थी बनाएकोलाई जेलमा हाल्नुपर्छ, उसलाई कारबाही हुनुपर्छ भनेर उसले त बारम्बार नयाँवालाले गरिरहेछ नि त। तेरो बाउहरूले तिमीहरूले के गर्यो? तिमीहरू त सब मिलेर खाइस् साला चुतियाहरू।
ल भनौँ, हात उठाउँ त तिर्नु पर्दैन भने कसले भनेको छ?
हात उठाउँदा सालालाई छप्काइदिने हो।
9 वर्षसम्म कसले भनेको छ? उसो हो भने आज निर्णय गरौँ न, आज निर्णय गरौँ, यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो।
हो, विद्युत प्राधिकरणलाई नै दिनुपर्छ यो कर उठाउनको लागि, यो पैसा उठाउनको लागि। किन हो सही गरेको कुलमानजीले लाइन काटेर एकदम राइट गर्नुभयो, सबैको काट्नुहोस्, मेरो पनि, मैले पनि पैसा तिर्दैन भने मेरो पनि काट्नुहोस्, सबैको काट्नुहोस्। त्यसरी चाहिँ उयो गर्न मिल्दैन के। साला बोल्नेको पिठो बिग्ने, नबोल्नेको केही पनि नबिग्ने त गर्नु भएन नि त। साला व्यापारी हो, बिजनेसम्यान हो भन्दैमा उसले चाहिँ त्यति बेलाको जुन समयमा 18 घन्टा लोड सेडिङ, 18-19 घन्टा लोड सेडिङ हुँदा पनि 24 घन्टा उयो बत्ती बालेर तिनीहरूले मेसिन चलाएर के के फ्याक्ट्रीहरूमा के के उत्पादन गरेर सिमेन्टी के के त्यस्तो गरेको छ भने त्यो मान्छे त्यति बेलाको समयमा कति पैसा कमायो होला तिनीहरूले? अनि त्यो पैसा किन तिर्दैन त? सही हो, कुलमान घिसिङलाई नै दिनुपर्छ यो पैसा उठाउनको लागि, अरूले गरेर हुँदैन होला। कुलमान घिसिङले केही थोरै धेरै थोरै उयो घोटाला केही सायद गर्यो होला, ठिक छ, उसले कसले कता कता उसको उसमा 1 करोड जति उसले घोटाला गरेको भन्नेको सुन्नमा आएको छ, तर प्रमाणित भएको छैन। त्यही विषयमा रमेश खरेल मुद्दा लड्नको लागि, मुद्दा हाल्नको लागि गएको थिए, उसका पनि थला पर्दैछ, युवराज सफलले उसलाई पनि हाल्दैछ। हो, यस्तै गरेर हाल्नुपर्छ, सबैजनाले गर्नुपर्छ यो काम। यसरी हुँदैन, कुनै हालतमा पनि हुँदैन। यो चाहिँ एकदम खत्तम हो। यो पैसा उठाउनको लागि कुलमान घिसिङलाई नै दिनुपर्छ।
जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन, उठा 15 दिनभित्रमा भनेर भनौँ त ल।
एक्ज्याक्टली।
आज चाहिँ जथाभावी गरौँ, यत्रा 34 वर्ष 35 वर्ष जथाभावी भएर हिँड्छ, आज गरौँ न।
गरौँ, जताभावी गरौँ, गरौँ गरौँ।
कुलमानलाई लिएर आएर बिचमा राखेको छ।
अच्छा, त्यही त।
कुलमानको विषयमा ल केही होला विषयवस्तु, पहिला यो पैसा उठाउन अनि कुलमानजीको बारेमा अनि छलफल थालौँ न।
एक्ज्याक्टली, सही कुरा।
अनि बोल्यो भनेदेखि जथाभावी बोल्छौँ, 3.5 वर्ष जथाभावी, सुन्ने कान चाहिँ दह्रो बनाउनु होला।
बोल्ने।
आज लाजमर्दो कुरो कति होला भने नि, मैले अस्ति पनि जोडेको थिएँ, मिटर लगाएर जडान गरेका ठाउँको पैसा तिर्नुपर्छ भने 9 वर्ष भयो सबैले। यसपल्ट चाहिँ रोचक हुने यो तिराउनै पर्छ, तिरासी दुईवटा काम हुन्छ, ऐतिहासिक काम हुन्छ।
हो, सही हो।
व्यापारीहरू नेताका घाँटी जोड्न जान नि छोड्छन्, यो पैसा तिराइदिएपछि चुनावमा चन्दा पनि दिँदैनन्, अनि ठिक्क पर्छ।
यस, यस।
बुझ्ने गरी नेपाली नागरिकले बुझ्ने गरी बोले,
हो, सही हो। तपाईँलाई पनि यो बोलेकोमा लड्छ। सही हो, सही कुरा हो। हो, सबै त्यो पैसा तिरेपछि त भोलि पर्सि त्यस साल केपी ओली जाँदाखेरि त्यसलाई घुस उयो पैसा पनि दिँदैन व्यापारीले, होइन? त्यसलाई सपोर्ट गर्दैन। त्यसलाई सपोर्ट नगरेपछि उसको आफ्नै खर्चले गर्नु पर्यो चुनावमा 84मा। त्यो यो कुरो चाहिँ एकदम सही हो। तर सबैजनालाई विनम्र अनुरोध छ मेरो, 84मा उनीहरूलाई चाहिँ नाङ्गो बनाउनै पर्छ, नाङ्गो बनाउनै पर्छ।
यो पैसा तिराम त, यो 22 अर्ब तिराम त, अर्कोपल्ट चुनावमा अनि चन्दा पनि दिँदैनन् व्यापारीले, अनि चुनाव पनि ठिकठाकै राम्रै चुनाव हुन्छ।
सही हो।
जथाभावी, यही हो जथाभावी। सभापतिज्यू, म अलिकति आक्रोशित भएँ होला, किनभने बोल्दा बित्तिकै यो कस्तो भने आफ्नो एउटा पदीय मर्यादाको, मैले पदीय मर्यादा बिर्सेर कुनै पनि शब्द चयनमा गलत शब्द प्रयोग गरेको छैन अहिलेसम्म।
अच्छा, हुनुपर्छ।
म यति आवेगमा आएर बोल्दा पनि अन्तिम अन्तिम वक्ताले नयाँ आउनु भएको छ, जेल बोलमा बस्नु भएको छैन, जथाभावी जथाभावी नगरौँ, जथाभावी गर्न दिँदैनौँ, यो कार्यकालभरिमा जथाभावी भएका ठाउँमा खबरदारी गर्छौँ, त्यसलाई तपाईँहरू जथाभावी भनिरहनुहोस्।
गर्छौँ।
यो बिचमा जसले गल्ती गरेका छ नि, 22 अर्बलाई कहिले 16 अर्ब भनेको छ, त्यो 16 अर्बलाई कहिले 6 अर्ब भनेको छ, यिनीहरूको नि पहिचान गरेर कारबाही गरौँ। 22 अर्ब उठाउनु पर्ने। आज म एउटा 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 सर्वसाधारण नागरिकको तर्फबाट एउटा नागरिकले एउटा ब्याङ्कमा वित्तीय संस्थाबाट लिएको ऋण यदि तिर्न सकेन र उसको धितो जवान आयो भने पत्रिकामा छपाउँदाको त्यो सूचना छपाउँदाको पैसा समेत त्यो धितो जवानले तिर्नुपर्छ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यहाँ कल्पना गरौँ त, 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यो 9 वर्षमा यो विषयमा छलफलका लागि चलाइएको यो मिटिङको खर्च कति हुन्छ? यो दुइटै जोडेर तिराउँ,
हो, सही हो।
यो दुइटै जोडेर तिराउँ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? कति वर्ष भयो? 9 वर्षमा यो विषयमा, यो विषयका लागि भनेर यो मिटिङ चल्दाखेरि खर्च छैन, त्यो पनि
तर एउटा कुरा नि सही हो, त्यो ब्याजको स्याज गर्ने के के भन्नेहरू सबै जोड्नुपर्छ। किन जोड्नुपर्छ? हामीले एक दिन ढिला गऱ्यो भने हामीलाई ब्याज लाग्छ। तर हो, उहाँहरूले छुट पनि दिनुभएको छ है, 3 दिन 4 दिनसम्म चाहिँ पैसा तिर्यो भने केही रकम चाहिँ छुट पाउँछ। तर त्यस्तै गरी नै उयो जान्छ त फेरि तिरेन भने त होइन, एक दिन मात्रै ढिला होस् किन, एक घन्टा मात्रै किन ढिला नहोस्, जान्छ त्यहाँनिर पैसा लिन्छ, ब्याजको स्याजको नि के के जाति लिन्छ उनीहरूले, तर यो पनि लिनु पर्यो नि त हो। 22 अर्बको ब्याज कति हुन्छ त यार, निकै धेरै हुन्छ। हेलो गाइज, सोचौँ त कति हुन्छ होला। त्यही हो।
जोडेर तिरौँ, आजै निर्णय गरेर तिरौँ। अख्तियार पठाउने कुरा मान्ने हुने छैन, अख्तियारमा देखिया छैन। अख्तियार पठाइदिएपछि त त्यहाँ त किनारा लाउने त हो नि, त्यहाँ त सेटल गर्ने ठाउँ हो त्यो। अख्तियार दुरुपयोग, नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको मुद्दाहरू सेटल गर्ने ठाउँ हो, त्यहाँ ढुक्का ढाक्की त्यहाँ पठाउने होइन। विद्युतको महसुल विद्युत प्राधिकरणले उठाउने हो। विद्युत प्राधिकरणलाई उठाउनको लागि तत्काल 15 दिनभित्र उठाउने निर्णय आज गरौँ, अहिले गरौँ। अनि त्यहाँबाट होइन भनेदेखि यहाँ हात उठाउँ, उहाँ के अरे हुन्छ र हुन्न भने जस्तै सबैले हुन्छ भने के हो के हो कुहिरहेका आम नागरिक त उठाउनु पर्दैन, कसैले नभन्ने, 9 वर्षदेखि नउठ्ने। आज ऐतिहासिक दिन हो यो, सबैले निर्देशन दिउँ, विद्युत प्राधिकरणले उठाउँछ यसको पैसा। धन्यवाद।
दलाल सांसद कसरी बस्नुहुन्छ यसको बारेमा केही भेरिफाई त गर्नु पर्ला। यो त गम्भीर प्रश्न हो। आफ्नो सदस्यमाथि तपाईँले गम्भीर प्रश्न गरिसकेपछि त्यसको बारेमा त कमसेकम छलफल गर्नु पर्यो। तपाईँ सार्वभौम संसदमा बोल्नु भएको छ, त्यसो यो विषयमा पनि तपाईँसँग मेरो खालि आग्रह हो, के बोल्नुभयो म त्यो दिन त थिइनँ, खालि पछि छ्यासै सुने, त्यसको फेरि डिटेल मलाई थाहा छैन, त्यसको खालि सुन्दाखेरिको कुरा नमिठो लाग्यो। र अर्को सँग शक्ति पृथ्वीको सिद्धान्त हुन्छ।
के बोलाइरहेछ माइक?
मैले धेरै लामो कुरा गर्नु, तपाईँहरू सबभन्दा राम्रो जानकार मान्छे। शक्ति पृथ्वीको सिद्धान्तमा न्यायपालिका आफ्नो हुन्छ, व्यवस्थापिका आफ्नो कार्यक्षेत्र छ र कार्यपालिकाको आफ्नो क्षेत्र छ। कार्यपालिकाले गरेको कुराहरू हामी व्यवस्थापिका संसदले मान्नै पर्छ भन्ने छैन। ल, एउटा सरकारले बनायो, एउटा लाल आयोग प्रतिवेदन बनायो, के गर्यो त्यसको हामी सार्वभौम संसदले मान्नै पर्छ भन्ने छैन। तसर्थ उहाँहरूले त्यो लाल आयोग प्रतिवेदन र अदालतको कुरा देखाएर कति अर्ब के गरो कसो गरो हामीलाई किन्तु परन्तु छैन। हामी सार्वभौम संसद भएको कारणले, हामी सार्वजनिक लेखा समितिको सदस्यको भएको कारणले हामी कुनै छुट दिन पनि चाहन्नौँ, हामी कुनै छुटको प्रश्न पनि गरेका छैनौँ, हामीले गर्न पनि चाहँदैनौँ। र तपाईँलाई हेकारोस्, हाम्रो पार्टी माओवादी पार्टी त्यसको प्रतिनिधिको रूपमा बोल्दैछु कि हामी अहिले पनि 21 अर्ब र 88 करोड पैसा उठाउनुपर्छ। यो संसदको कुरा हो, हामी सार्वभौम संसदको कुरा हो। सरकार को थियो के थिएन, जहाँसम्म कुरा हो माओवादीको सरकारको पालाको 9-9 वर्षको कुरा गर्नुभयो, झन्झनै 10 वर्षको कुरा गर्नु के अरे उसमा ऊर्जा मन्त्रालयको, हामी त्योतिर जान चाहन्नौँ। म त भन्न चाहन्छु देशको भ्रष्टाचारसँग 8-10 वर्ष किन 2048 सालदेखिको फाइलहरू खोलौँ, चाहे व्हाइट बडीको, चाहे टनकपुर काण्ड होस्, चाहे महाकाली सन्धि होस्, चाहे चाहिँ तपाईँलाई चाहिँ गिरिबन्धु टी एस्टेट होस्, चाहे चाहिँ विभिन्न भुटानी शरणार्थीदेखि लिएर एवं प्रकारका धेरै केसहरू छन्, धेरै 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 छन्। अझै धमिजा काण्डदेखि लिएर 48 सालदेखिको कुराहरू खोलौँ न। सुशासनको प्रत्याभूति दिनको निम्ति हामी त्योतिर दिन सक्छौँ कि सक्दैनौँ? 48 सालदेखिको कुरा को को सरकारमा थिए, को को भ्रष्टाचार, को को अनियमितता गरे, त्यसको बारेमा जनतालाई डिटेल रूपमा अझ छानबिन गर्न सकिन्छ। जो जो पदाधिकारी साथीहरू हुन्छ त्यसको बारेमा खोज्नुपर्ने हुन्छ, त्यसको बारेमा हामी प्रश्नहरू गर्नुपर्ने हुन्छ। एक आध वर्ष 10 वर्षको कुरा मात्रै होइन, यहाँ त 40-40 वर्षदेखिको चाहिँ शासन सत्तामा चाहिँ भ्रमलुट गरेका कुराहरूलाई आज हामी सार्वजनिक गर्ने कि नगर्ने। र अर्को कुरा, संसदका साथीहरू सदस्य बोलिराख्नु भएको छ, उहाँहरू चाहिँ अर्को कुरा बेतुकका तर्क भन्नुहुन्छ, सांसदले राख्नुहुन्छ यार बेतुकको तर्क त भन्न मिलेन। यो विषय पनि त्यत्तिकै ख्याल गर्नुपर्छ। हामी सबै सांसदको सदस्यको आफ्नो सार्वभौम अधिकारको कुरा छन्, आफूले बोल्ने अधिकारको कुरा छन् र यो विषयलाई हामीले अहिलेसम्मका देखिएका कुराहरू चाहिँ अब जहाँसम्म चाहिँ मैले पृथकीकरणको सिद्धान्तदेखि लिएर मैले अघि भने 2072देखि 2048 सालको मैले जति कुराहरू गरेँ त्यसको बारेमा हामी सार्वजनिक लेखा समितिले बोल्नुपर्ने हुन्छ कहिलेकाहीँ। र अब मैले जहाँसम्म डेडिकेट ट्रङ्क लाइनको कुराहरू गरेँ, अर्को गजबको कुरा यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई आज सार्वजनिक रूपमा भन्दैछु, यही ठाउँ बसिरहेको थिएँ म अघिल्लो संसदमा, यही ठाउँ हो। त्यतिखेर कोही बोल्नु अलिक भाषा के भयो, हामी थारूको छोरा कहिलेकाहीँ शब्द प्रयोग गर्छौँ, मिठो भयो या नमिठो भयो, म त्यतिखेर पनि प्रश्न गरेको थिएँ। त्यही महालेखा परीक्षकले त्यतिखेर झन्झनै 9 अर्ब कि 10 अर्ब पैसाको बेरुजु थियो त्यो बेलामा। त्यतिखेर त्यो बेलामा कोही बोल्न चाहनु भएन, हामी 3 जना सांसद मात्रै बोल्यौँ। त्यो बेलामा उठाएको थिएन पैसा।
चाहे अहिलेको कार्यकारी पदाधिकारी हो, चाहे त्यतिखेर सरकार हो, चाहे कोही होस्, त्यो बेलाको 3 जना बोलेका थियौँ सांसदमा। त्यहाँ चाहिँ एकजना मान्य राजन केसी, एकजना मान्य तत्कालीन लेखराज भट्ट र म। मैले त्यतिखेर प्रयोग गरेँ कि सर्वसाधारणको बिल महसुल तपाईँहरू चाहिँ 3 महिनामा तिरेन भने डबल पैसा सहितको जरिवाना सहितको पैसा उठाउनुहुन्छ। अनि उद्योगपतिहरूको चाहिँ उद्योगपति साथीहरूको चाहिँ तपाईँ अहिलेसम्म लाइन पनि काट्नुहुन्न, लाइन पनि तपाईँ प्रवाह गरिराख्नु भएको छ। अनि कतै तपाईँ पैसा नउठाउने, केही पनि नगर्ने, कतै तपाईँ कम्मल ओढेर भन्दा प्रश्न कति गाली दिनुभयो कति दिनुभयो मलाई थाहा छैन कल्पनाभन्दा, तर सत्य कुरा मैले त्यतिखेर बोलेँ। र अहिलेको विद्युत प्राधिकरणका या सरकार त्यो बेलाका पैसाहरू अबको चाहिँ सार्वजनिक लेखा समिति, अदालत, विभिन्न निकायले चाहिँ प्रतिवेदनमा सबै उठाउनुपर्छ भनिसकेपछि त्यतिखेरको तत्कालीन विद्युत प्राधिकरण, अहिले पनि विद्युत प्राधिकरणका चाहिँ एमडी हुनुहुन्छ, उठाउन थालिसकेपछि मैले च्याबस दिएँ, ल मैले उठाएको एजेन्डामा तपाईँहरू आउनुभयो, तसर्थ तपाईँले उठाएका राज्यको हरेक सम्पत्ति, यहाँ कुनै पात्रको होइन, कुनै विद्युत प्राधिकरण, कुनै सरकारको होइन, यो राज्यको सम्पत्ति हो। राज्यको सम्पत्ति उठाउनुपर्छ, राज्यको सम्पत्ति सबैको साझा हो। तसर्थ यो विषयमा उठाउँदा उहाँ आउनुभयो, त्यसको निम्ति स्वागत छ, धन्यवाद छ भन्यो। र आज मैले उहाँको प्रशंसा गरिरहेको छु कि तपाईँले आफ्नो कार्यकालमा तपाईँले लोड सेडिङदेखि त्यतिकै तपाईँ मात्रै होइन, एउटा लिडरसिप त्यतिखेर चाहिँ पुष्पकमल दाहाल, जनार्दन शर्मादेखि लिएर तपाईँहरूसँग टिमले आज लोड सेडिङ मुक्त गर्नु र उज्यालो नेपालको कुरा गर्नुभयो। आज भोट मागिरहेको छैन हामीले। यो विषय उठाउँदा आजको सरकारले तपाईँलाई चाहिँ हेर्ने दृष्टिकोण अलिक फरक राख्नु भएको छ, प्रश्न उठाउनुभयो, केही प्रश्न उठाउनु ठिक छ, प्रश्न उठाउनुभयो। म एउटै शब्द के प्रयोग गर्नु छ, 21 अर्ब 88 करोड पैसा उठाउँ एउटै शब्दमा।
उठाउनु पर्छ, एक्ज्याक्टली उठाउनु पर्छ त्यो पैसा।
र अर्को मैले विषयवस्तु चाहिँ प्रयोग के गर्न खोजेँ भने कसले गल्ती गर्यो, कसले के गरेन, कसो गरेन, अर्को छानबिन हुन्छ। यो सरकारको काम हो। यदि सरकारलाई चित्त बुझेन आफ्नो कर्मचारीसँग, आज पदाधिकारीको कुरामा सरकार पनि एउटा आफ्नो जिम्मेवार हुन्छ, सरकारले कारवाही गर्न सक्दैन। त्यो यो विषयलाई हामीले एउटै कुरामा चाहिँ लेखौँ, अहिले केही लेख्नु परेन। 21 अर्ब 88 करोड पैसा चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउने भन्ने एउटा सहमति गरौँ।
एक्ज्याक्ट।
यदि होइन त्यो भित्रमा कुनै षड्यन्त्र, छलछाम, कुनै चाहिँ राजनीतिक स्वार्थ या कुनै किसिमको भिजन राख्नु भएको छ भने किमार्थ हामी स्वीकार्दैनौँ। हामी त्यसको बारेमा हामीले चाहिँ कुनै किसिमको चाहिँ अन्तर्यमा चाहिँ तपाईँहरूले या कसैले गर्नु भने हामी अहिले प्रतिपक्षमा छौँ, हामी आफ्नो ठाउँमा चाहिँ त्यसको विरोध, त्यसको खण्डन हामीले गर्छौँ। तसर्थ तपाईँहरूले सर्वसम्मतिमा निर्णय गर्न चाहन्छु भने हामी 21 अर्ब 88 करोड पैसा एक शब्दमा लेखौँ, उठाउँ। अरू विषय कहाँ कहाँ गल्ती हुन्छ, अख्तियारको दुरुपयोगको या कुन आफ्नो छानबिन गर्नु होला, त्यसको बारेमा अर्को विषयको कुरा हो। र अहिले यति भने र अरू धेरै विषयवस्तुहरू भन्नुभन्दा पनि साथीहरूको चाहिँ उठाएका विषयवस्तुहरू छन्, त्यहाँका चाहिँ विषयवस्तुदेखि लिएर चाहिँ मान्यज्यूहरू उठाएका छन्। फेरि पनि भन्दैछु, हामी सार्वभौम संसदका सदस्य भएको कारणले, हामी प्रतिपक्ष संसद भएको कारणले, हामी सार्वजनिक लेखा समिति सदस्य भएको कारणले कुनै राजनीतिक दलसँग कार्य मेरा पार्टीका लिडर के भन्नुहुन्छ, पार्टीको त्यो बाहिरी होइन, यो संसदभित्र हामीले चाहिँ सार्वजनिक लेखा समिति प्रतिपक्षको हो भन्ने, अनि को राजनीतिक सहमति गर्ला के गर्ला त्यो कुरा हामी हेर्दैन। संसदभित्रको सार्वजनिक लेखा समितिमा यो कुरा बोल्छौँ। तसर्थ यो कुरामा हामीलाई कुनै तपाईँहरू प्रतिवाद गर्नुहोस्, तपाईँहरूको आफ्नो खण्डन गर्नुहोस्, आफ्नो तर्क पेस गर्नुहोस् र तर्क र पेस गर्दा जनता पनि छन् भन्ने कुरा गर्नु। आज चोक चौरामा जनताले प्रश्न गरिराख्नु भएको छ, ल हामी त नमानौला र सहमति, तपाईँलाई चोक चौरा होइन, यो प्रतिपक्षलाई दिने चलन थियो सार्वजनिक लेखा समिति, के भइरहेको छ भने त प्रश्न त जनताले गर्ला, जनताले गर्नुहुन्छ, हामी किन सोध्नुहुन्छ? त यति कुरा भन्न चाहेँ। धन्यवाद।
सबैजनालाई नमस्कार। मैले फेरि पनि केही जोड्न चाहेँ भने हो, बिजुलीको पैसा चाहिँ एनी how उठाउनु पर्छ। 22 अर्ब पैसा एनी how उठाउनु पर्यो। त्यसका बाउको होइन त्यो, त्यसका बाउको यो पैसा बिजुलीको उयो कम्पनी छैन, नेपाल सरकारको हो, नेपालीको हो। त्यसैले बिजुलीको पैसा चाहिँ एनी how उठाउँ। यो केपी ओलीले 22 अर्बमा मुमकिन त्यसले खायो होला, 9-10 अर्ब खायो होला, 9-10 अर्ब जोगिनको लागि व्यापारीले त्यो गरिरहेछ। 9-10 अर्ब चाहिँ त्यसले पड्कायो पड्कायो, साला केपी ओलीले पड्कायो पड्कायो। मलाई नि त्यति चाहिँ थाहा छ, जहाँसम्म लाग्छ पड्कायो त्यो सालेले। नभए त किन जोड कि जोड भन्छ, किन त्यसको किन घटाउनु पर्यो? को हो र त्यो व्यापारी? एउटा दुईवटा व्यापारी नहुँदा के हुन्छ? त्यो जस्तो त कैयौँ जन्मिन्छ यहाँ। त्यसरी किन अर्काको भन्दा नि नेपालीको किन त्यो पैसा दिँदैन त्यत्रो? 22 अर्ब भनेको थोरै हो, त्यसको सौ ब्याजसहित तिराउनुपर्छ।
सबैजनालाई यो विनम्र अनुरोध छ, सबैजना जहाँ जहाँ बसेर बोल्न मिल्छ यो चाहिँ एकदमसँगले सपोर्ट गर्नु होला है त। कृपया सबैजनाले कमेन्ट गर्नुहोस्, के छ कस्तो छ, कमेन्ट गरिराख्नु होला, सल्लाह सुझावहरू दिनुहोस्, यस्तो यस्तो भिडियो बनाउनुपर्छ भनेर। सो म त्यसको लागि रेडी छु। सबैजनालाई धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा। Okay, have a nice day. Jay Kulman, big respect Kulman.